कतिचोटि विष किनेर पनि ल्याएँ दाइ, मैले विष हातमा उचालेको छु। छोरीको मुहार हेर्छु, हाल्न खोज्छु, सक्दिनँ। जब शुक्रबार शनिबार आउँछ नि एकदम रुन मन लाग्छ। याद छ आज शनिबार हो नि, हिजो बेलुका म मरुन्जेल रोएको। यो दुनियाँमा नि दाइ लगाएको देख्छ, खाएको देख्छ, घुमेको, हाँसेको, खुसी भएको सबैले देख्छ कि, तर मनभित्रको पीडा कसैले देख्दैन। त्यही भएर त म रुनको लागि छोरी मामा घर पठाएर म एक्लै रुनुपर्छ।
किन नि त्यस्तो चाहिँ?
मेरो आँसुले गर्दा मेरो छोरी कमजोर नहोस् भनेर, मेरो मामुलाई गाह्रो भयो त्यसको मनमा नआओस् भनेर दाइ।
तर चक्लेटीलाई त खुसी छ है चक्लेटी भन्छ नि त।
सबैले त्यही भन्छन्। अलि चञ्चले स्वभावको पनि छु, सबैसँग बोल्ने हाँस्ने। तर नि दाइ यस्तो मान्छेले साह्रै धोका पाउँदो रहेछ कि साथी सङ्गीबाट पनि, सबैबाट धोका। मेरो भाग्य त राम्रै लिएर जन्मेको हो म, भाग्यले ठगेको होइन मलाई, आफन्तले नै ठगेको, माया गर्ने मान्छेबाट ठगिएको मान्छे हो म।
सबैभन्दा मन मिल्ने साथी चाहिँ को हो?
मेरो मन मिल्ने साथी भनेको एउटै छ,
को हो?
दुःख। दुःखले मलाई कहिल्यै साथ छोड्दैन कि दाइ। मैले जो व्यक्तिलाई चाहन्छु नि, मनभित्रैबाट चाहेको हुन्छु, त्यही व्यक्तिले नै घात गर्छ।
कति वर्षमा बिहे गर्नुभएको?
14.5-15
14.5 वर्षमा बिहे हुन्छ?
हुँदो रहेछ दाइ। बाइकमा आयो मान्छे, मलाई त बेच्न लग्न लाग्यो यसले त भन्ने लाग्यो कि मलाई चाहिँ।
सानो उमेर होइन?
खाजा खान लिन्छु भनेको किन खाजा नखाएको त हामीले भनेर यसरी रिक्वेस्ट गरेको, खाम्ला एकछिनपछि भन्नु। अनि
अब यहाँबाट म बिहे गरेर जाँदैछु भन्ने कुरा थाहा भयो कि नै?
दाइ मलाई थाहै थिएन नि, केही थाहा थिएन कि, चिन्दै नचिने दाइ, एकचोटि पनि भेट्न भए नबोलेको मान्छे के ममै खान भनेर आएको के।
केही थाहा छैन? चिन्दै? अनि ममै खान भनेर आउनुभएको
फेरि म बिहेको दिन यति नाचेँ हामीले, यति नाचेँ, उठबस गरी गरी चाखे लगाइ लगाइ नाचेँ हामीले के।
है?
दुलै भएर त यस्तो गर्नुहुन्न, कति नाच्यो भन्थ्यो अरे। त्यही बेला दुर्गेश थापाको गीत आएको थियो,
कुन चाहिँ गीत हो यो? यो त होइन नि।
यो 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 दुर्गेश थापा भन्ने गीत थियो कि, त्यसमा नाच्थेँ कि म दाइ, म साडीसँग घुम्टो हालेछ पुरै नाचेछ यस्तो गर्दै। गाउँघरमा कि कसैको बिहे भयो भने बुवाले टेप उचाल्ने।
नमस्ते अनि धेरै धेरै स्वागत छ।
नमस्ते दाइ।
सन्चै हुनुहुन्छ?
एकदम
आज हाम्रो स्टुडियोमा आउनु भएको छ, धेरै खुसी लाग्यो।
मलाई पनि एकदमै खुसी लाग्यो दाइ। आउन मन त धेरै थियो तर टाइम नमिल्ने, एकदम खुसी लाग्यो आज एकदम।
तपाईँ पनि व्यस्तै हुनुहुन्छ नि अहिले त होइन? अब जब सब गर्नुहुन्छ, जे होस् दैनिकी राम्रै तरिकाले बितिरहेछ।
हजुर एकदम
सबैले चक्लेटी भन्छन् नि त होइन?
हजुर।
यो चक्लेटी नाम कसरी रहेको?
यो कसैले राखिदिएको थियो मेरो नाम चाहिँ, अहिले त्यो मान्छे छैन
ए मान्छे नै छैन कि संसारमा?
संसारमा, छ तर मेरो जिन्दगीमा छैन।
चक्लेटी भन्दा राम्रो लाग्छ कि तपाईँको रियल नाममा तपाईँ खुसी हुनुहुन्छ?
चक्लेटी भन्दा
किन त्यस्तो लाग्दो रहेछ?
अब आफूले चाहेको मान्छेले, माया गर्ने मान्छेले राखिदिएको नाम, ऊ मेरो जिन्दगीमा नभए त के भयो र, उसले राखिदिएको नाम त छ नि त मसँग जस्तो लाग्छ।
ए तपाईँको वास्तविक नाम चाहिँ के हो?
मेरो वास्तविक नाम चाहिँ उर्मिला घरती मगर।
उर्मिला घरती मगर।
हजुर।
यो पनि त कति राम्रो रहेछ नि।
तर मलाई चाहिँ प्यारो लाग्ने भनेको चक्लेटी नै हो दाइ। यो चक्लेटी नामले गर्दाखेरि मलाई धेरै कुरामा फाइदा भयो कि, मलाई संसारले चिने नि त, त्यस्तो चिने।
टक्क टिका पनि लाउनु भएको छ, आज शनिबार पनि हो, के को टिका?
मैले जहिले लगाउँछु दाइ, म भगवान्प्रति चाहिँ एकदम विश्वास गर्छु। अब चाहिँ गर्दिनँ जस्तो लाग्छ कि यत्रो भगवान् पुजेको, यत्रो दिनकै व्रत बस्ने, भोक भोकै बस्ने, यस्तो गरेर पनि आफ्नो मान्छेलाई पाइँदैन भने चाहिँ यो भगवान् पुजेर पनि काम छैन जस्तो लाग्छ कि।
किन त्यस्तो लाग्छ? एक्लो हुनुहुन्छ अहिले?
हजुर एक्लै, एक्लै भन्दा पनि छोरी छिन्।
एक्लो हुनुहुन्छ? छोरी हुनुहुन्छ।
हजुर
अब यति धेरै रमाइलो गर्ने मान्छे चक्लेटी, यति खुसी मान्छेलाई फेरि अब मनमा अशान्ति छ र?
हजुर। अशान्ति त हर कुछ मान्छेसँग हुन्छ दाइ, सबैमा हुन्छ, तर कसैले देखाउँछन्, कसैले हाँसेर टारिदिन्छ।
चक्लेटीको मन कतिको अशान्ति छ त?
धेरै नै छ दाइ,
भन्नुको मतलब जीवनमा तपाईँ दुखी नै हुनुहुन्छ अहिलेको टाइममा?
अहिले भन्दा पनि धेरै पहिलाबाट हो, एकदम अशान्ति नै छ कि मन।
भनेको यो टाइममा जुन रूपमा तपाईँ सामाजिक सञ्जालमा देखा पर्नुहुन्छ त्यो तपाईँको वास्तविक जीवन होइन, के हो?
होइन नि, त्यो त एउटा दुःख पीर भुलाउनको लागि होइन गरिएको डान्सहरू, त्यो हाँसेको यो फेक स्माइल भन्छ नि, यो झुटो मुस्कान त्यस्तो।
झुटो मुस्कान। भनेको चक्लेटी पनि झुटो मुस्कान ल्याएर यो जीवन कटाइरहनु भएको छ।
हजुर,
तपाईँको बाल्यकाल कसरी बित्यो? माइतीमा कुन छोरी हुनुहुन्छ, कति भाइ हुनुहुन्छ, कति बहिनी हुनुहुन्छ भन्नुहोस् त।
मेरो माइतीमा चाहिँ मम्मी बाबा अनि त्यसपछि एउटा बहिनी एउटा भाइ। भाइ परदेशमा छ, मिस you, यहीँबाट एकदम सम्झिरहेको छु। बहिनी एउटा, बहिनी मसँगै बस्छ।
भनेको माइतीमा हुनुहुन्छ अहिले?
नै रुम लिएर बसेको।
गोराइमै?
हजुर।
किन घरमा बस्नु मन लागेन?
अब बिहे गरेर गएको चेली दाइ माइत बस्नु त भएन नि त, छरछिमेकले ओहो फलानुको त यस्तो भएछ, फलानी त यहाँ आएर माइत बस्यो भनेर मान्छेले धेरै हेप्छन् कि, त्यही भएर चाहिँ म बसिनँ।
केही समय बस्नुभयो?
बसेँ दाइ, केही समयभन्दा पनि 2 वर्ष त बसेँ।
तर घरमा त खुसी हुनुहुन्थ्यो होला नि त, छोरी हो आफ्नो।
एकदम खुसी हुनुहुन्थ्यो मम्मी बाबा चाहिँ, एकदम खुसी हुनुहुन्थ्यो, नजाऊ यहीँ बस भन्नुहुन्थ्यो। अब मैले चाहिँ भने बिहे गरेर गएको चेली हो, म बस्दिनँ, धेरै मान्छेले हेर्ने दृष्टिकोण नै फरक हुन्छ, म बाहिर बस्छु यस्तो भनेको मैले।
अब एउटा भाइ छन् भन्नुभयो, कतिको माया लाग्छ भाइको?
कम त लाग्छ, एकदम लाग्छ। मेरो बाबा मम्मी पछि त त्यही त हो नि मेरो माइती होइन। अब राम्रो बुझ्ने केटी बिहे गरोस् अनि त्यति त पुग्छ।
बुहारी।
बुहारी चाहिँ राम्रो आओस्, हामीलाई बुझ्ने जस्तो, हामी माइत जाँदाखेरि चाहिँ रुखो वचन नलगाउने कि त्यस्तो खालको चाहिँ बुढी चाहिँ बिहे गरोस्, बुहारी चाहिँ लियोस्, त्यस्तो लाग्छ।
भाइले भिडियो हेर्दै हुनुहुन्छ होला, के छ भाइलाई भन्नुपर्ने केही छ?
चाडबाड छिट्टै आउँदैछ, त पनि छिट्टै आइज। तिहार कहिले पनि उ भएको थिएन कि हाम्रो, खाली निधारै भएको थिएन, हाम्रो हात खाली भएको थिएन। यो गएको तिहारमा पनि हामी खाली भयौँ, दिदीबहिनीले मात्रै लगायौँ होइन। यो तिहारमा त जसरी होइन आइज।
है।
मात्रै
तर तपाईँको बुवा आमा पनि साह्रै बुझ्ने जस्तो लाग्छ क्या मलाई चाहिँ, के भन्नुहुन्छ?
एकदम बुझ्नुहुन्छ, हरेक काम गर्दा होस् सपोर्ट, म यो गर्छु है भनेपछि नगर भन्ने शब्द हुँदैन कि, गर, तैँले सक्दैनस् भने हामी सपोर्ट गर्छौँ, के गर्नुपर्ने हो, यसरी सपोर्ट गर्नुहुन्छ।
चक्लेटीलाई नि यसरी सामाजिक सञ्जालमा यसरी नाचेको धेरै दर्शकमाझ पुग्नमा जुन किसिमका कहिले राम्रा पनि कमेन्ट आयो होलान्, कहिले नराम्रा आयो होलान् होइन, यो कुराले बुवा आमालाई फरक पर्छ कि पर्दैन?
हजुर हजुर, पर्दैन दाइ। पहिला त एकदमै पर्थ्यो, मेरो छोरीलाई किन यस्तो भनेको, मेरो छोरी यस्तो छैन होइन, धेरै गुनासो गर्नुहुन्थ्यो कि। अब मैले सुन्थेँ नि त, मम्मी बुवा खुसखुस गरेको त सुनिन्छ नि त। अनि त्यसपछि ए मम्मी बुवा यस्तो होइन यस्तो होइन भन्नेले त भन्छ नि त, अलिकति माथि गयो भने जसले पनि खुट्टा तान्छ होइन, त्यस्तो त्यही कमेन्टलाई त्यही कति हेर्नुभएको होइन, यस्तो टाइप भन्थेँ मैले। अनि त्यसपछि अहिले त जसले जे भने पनि फरक पर्दैन, म गलत नहुनु पर्यो, म सही बाटोतिर लागिरहेको छु भने त्यो कमेन्टले केही फरक पर्दैन। हजुर
अब तीन सन्तान बाबा आमाले कतिको माया दिएर हुर्काउनु भयो?
एकदम।
धेरै नै।
हजुर,
अब तिनै बा आमालाई छोडेर पराई घर जानु पर्यो छोरीलाई, फेरि घरको जेठी छोरी तपाईँ।
घरको जेठी छोरी दाइ, मेरो बाबाको सपना चाहिँ के थियो भने मलाई नर्स बनाउने, म जति वर्ष भए नि दुःख गर्छु विदेशमा, त चाहिँ यस्तो बन्नुपर्छ है भन्ने कि।
नर्स बन्नुपर्छ भन्ने
हजुर, अनि हुन्छ भनेर म पनि लागिरहेँ दाइ, हुन्छ भनेर लागिरहेँ। तर हेर्नुहोस् त बिहे गरेर
लाग्छ बाबाको मैले सपना किन यति धेरै मारेँ होला भन्ने
कस्तो रिग्रेट फिल हुन्छ दाइ, कस्तो नराम्रो लाग्छ कि मैले बाबाको एउटा विस पनि पुरा गरेन जस्तो लाग्छ। एकदम धेरै इच्छा थियो मेरो बाबाको, अहिले पनि भन्नुहुन्छ तैँले राम्रोसँग पढाए भए नानी म पढाउँथेँ, तैँले किन छिटो बिहे गरेको, अहिले यही दिन देख्नलाई हो, यस्तो
भन्नुहुन्छ है। त्यति बेला के लाग्छ तपाईँलाई?
कस्तो नराम्रो फिल हुन्छ दाइ। कुनै कुनै बेला त रुन्छु पनि म बुवाको छेउमा, सरी मैले हजुरको विस पुरा गर्न सकेन, हजुरले मलाई राम्रो मान्छे बनाउन खोज्दै हुनुहुन्थ्यो, मेरो भाग्यमा रहेनछ, यस्तो।
बाबाले भनेको सपना किन पुरा गर्न सक्नु भएन त?
त्यही त हो नि दाइ, सानै उमेरमा पढ्दा पढ्दै अब बिहे गरियो, बिहे गरिसकेपछि अब पढ्ने मौकै भएन कि दाइ। अब बिहे गरेर पनि पढ्छन् र टाइपको भयो कि।
कति वर्षमा बिहे गर्नु? कति वर्षमा बिहे गर्नुभएको?
14.5 15
14.5 वर्षमा बिहे हुन्छ?
हुँदो रहेछ दाइ।
14.5मै बिहे गर्नुभयो।
बिहे गरेँ तर अबदेखि चाहिँ कसैले नगर्नु, मेरो सजेसन।
तर 14 वर्ष भनेको त कति सानो उमेर हो नि त, होइन?
साह्रै सानो।
कसरी कसरी भयो त्यो बिहे चाहिँ?
बिहे चाहिँ कसरी भयो भने उहाँ चाहिँ हाम्रो गाउँमै जानुभएको थियो, आफन्त त्यतै पर्थ्यो नि त, त्यहीँ जानुभएको थियो। अनि त्यसपछि मलाई भन्नुभयो जाऊँ न खाजा खाऊँ भन्नुभयो, मोमो खाऊँ भन्नुभयो। अनि त्यसपछि मैले मोमो खान भनेपछि हुरुक्कै दाइ, असाध्यै मनपर्ने, अझै पनि मनपर्छ।
मोमो असाध्यै मनपर्छ।
अनि मोमो खान जाऊँ भन्नुभयो। अनि त्यसपछि हुन्छ त भनेर गयौँ। गइसकेपछि अब यहीँ खाऊँ भनेको मान्नु भएन, होइन यहाँ त राम्रो पाइँदैन, बजार गएर खाऊँ भन्नुभयो। कुर्ता लगाएको छु त यत्रो भङ पऱ्यो होइन, चप्पल भने पनि जुइपुई त्यो फितावाला त्यस्तो खालको लगाएको छु। अब त्यति बेला के थाहा के है।
हो हो।
अनि मलाई त डाइरेक्ट बजार घोराइ ल्याउनु भयो। घोराइ ल्याइसकेपछि अब सबलाई फोन गर्नुहुन्छ, फोन गर्नुहुन्छ। फोन गरिसकेपछि आएँ, बाइकमा आएँ मान्छे। मलाई त बेच्न लग्नु लाग्यो यसले त भन्ने लाग्यो कि मलाई चाहिँ।
सानो उमेर होइन?
खाजा खान लिन्छु भनेको किन खाजा नखाएको त हामीले भनेर यसरी रिक्वेस्ट गरेको, खाम्ला एकछिनपछि भन्नु। अनि त्यसपछि लग्नुभयो मलाई, त्यो मान्छेहरू आए। अनि त्यसपछि दिदीको घर एकजना दिदी हुनुहुन्थ्यो यहीँ घरैमै बस्नुहुन्थ्यो, अनि सानो भान्जा पनि हुनुहुन्थ्यो। अनि त्यही बसिसकेपछि मलाई फेरि कस्तो वासरुम लाग्यो कि, अनि वासरुम अनि त्यसपछि ठ्याक्कै जाँदाखेरि त्यो सानो चप्पल देखेँ, मलाई ठिक्क हुने जस्तो देखेँ, भान्जाको रहेछ। अनि म टोइलेटबाट फर्केर आउँदाखेरि कति सानो मान्छे हो, मतलब कति सानो हो, फर्काइदिए, मेरो छोराको चप्पल ठिक्क हुन्छ, फर्काइदिए, यस्तो टाइपको भयो कि दाइ।
त्यो सुन्नुभयो भनेको?
अँ मैले सुनेँ दाइ, फर्काइदिए भन्नुभयो। म त मोमो खान आएको, किन फर्काइदिए भन्नुहुन्छ भन्छु। अनि त्यसपछि त्यस्तै भयो। अनि त्यसपछि अर्को दिन घर गयौँ, कपडा किन्न जान्छौँ दाइ, कपडा पनि ठिकै हुन्न, कोही ज्याकेट किन्छौँ यहाँ तल घुँडा हाँस्नु भइहाल्छ, कुर्ताहरू किन्छौँ, कुर्ता पनि अब होलो हुने होइन, त्यस्तो हुने। अनि त्यसो घर गयौँ, घर गइसकेपछि भित्राउनु भएन
तपाईँ यहीँबाट म चाहिँ फर्केर जान्छु भन्नु भएन?
भने दाइ। म राति कति भाग्न कोसिस गरेको, दिनु भएन भाग्न। जति पटक म उठ्छु त्यति पटक उठेर अब छेक्ने त्यस्तो गर्नुहुन्थ्यो कि, नत्र भने मलाई त्यो शब्द अहिले पनि याद आउँछ दाइ, कति सानो हो फर्काइदे, त्यो भनेको चाहिँ एकदम अझै पनि याद आउँछ।
तपाईँ जस्तो तपाईँको घरबाट बजार आउनुभयो, मोमो खान जाऊँ भनेर यहाँ ल्याउनु भयो, त्यसपछि मोमो यहीँ बस्नुभयो?
हजुर हजुर। अँ यहीँ बसेँ, मोमो खाएन, अब डाइरेक्ट मलाई कोठामा लग्नुभयो कि दिदीको कोठामा। अनि त्यसपछि त्यस दिन त्यहीँ बस्यौँ। अनि अर्को दिन कपडा किन्न गयौँ। अनि त्यसपछि घर गयौँ। घर गइसकेपछि भित्राउनु भएन। हामी पुसको 29 गते भागेको, माघको 11 गते बल्ल बिहे गरिदिनु भयो। भित्र छिरेनौँ कि,
त्यो के सानो उमेर भनेर?
सानो उमेर भनेर होइन दाइ, लगन भन्ने हुन्छ होइन, त्यस्तो त्यस्तो टाइपको थियो। अनि 11 गते बिहे गरिदिनु भयो। अनि त्यसपछि त्यस्तै चल्दै थियो जीवन, ठ्याक्कै नानी पेटमा भइन्। अनि त्यसपछि कति सानो ल्याएको भन्ने सबैले, गाउँलेले पनि होइन, फ्यामिलीले झन् भनिहाल्छ।
त्यो कस्तो, उहाँ चाहिँ अलि ठुलै उमेरको हुनुहुन्थ्यो?
मभन्दा 9-10 वर्षले जेठो हुनुहुन्छ।
अब यहाँबाट म बिहे गरेर जाँदैछु भन्ने कुरा थाहा भयो कि नै?
दाइ मलाई थाहै थिएन नि, केही थाहा थिएन कि म बिहे गर्ने भनेको भए त केही सोच्थेँ होला, राम्रो कपडा लगाएर जान्थेँ होला, यत्रो भङ परेको कपडा पनि लगाउँथेन होला।
केही थाहा छैन? त्यो चिन्दै नचिने मान्छे हो कि कस्तो?
दुई चारवटा कपडा चिन्दै नचिने दाइ, एकचोटि पनि भेट्न भए नबोलेको मान्छे के, मोमै खान भनेर आएको के फेरि, त्यस्तो हाँसो लाग्छ दाइ मलाई त।
चिन्दै? अनि मोमै खान भनेर आउनुभएको? हाँसो पनि उठ्छ नि है।
अहिले पो कस्तो लाग्छ कि म कस्तो रहेछु। हुन त बचपनमा त्यस्तै त हुन्छ नि दाइ। मलाई त केही थाहा थिएन दाइ। हेर्नु म बिहेको दिन यति नाचेँ हामीले, यति नाचेँ, उठबस गरी गरी चाखे लगाइ लगाइ नाचेँ हामीले कि।
है?
अँ सबले भन्थे रे कति नाच्या हो भन्थे रे, दुलै भएर त यस्तो गर्नुहुन्न, कति नाच्या हो भन्थे रे।
अझ त्यो हुन्छ नि, त्यो त्यही बेला दुर्गेश थापाको गीत आएको थियो।
कुन चाहिँ गीत हो? यो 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 त होइन?
अँ, यो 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 दुर्गेश थापा भन्ने गीत थियो कि, त्यसमा नाच्थेँ कि म दाइ, म साडीसँग घुम्टो हालेछ, पुरै नाचेछ यस्तो गर्दै।
अहिले जस्तो भए त भाइरलै हुन्थ्यो त्यो, होइन?
अँ, त्यस्तो।
भनेको त्यो बिहे हो कि विवाह खान गएको हो कि?
म त केही पनि अत्तो पत्तो थिएन कि दाइ।
कहिले लाग्यो मैले चाहिँ ओहो बिहे गरेको रहेछु भन्ने चाहिँ?
मलाई चाहिँ कहिले लाग्यो भनेपछि जब नानी चाहिँ पेटमा थिइन्, मलाई चाहिँ 2 महिनासम्म चाहिँ एकदम बिरामी भयो कि दाइ, खानै खान नमिल्ने होइन। त्यति बेला बल्ल लाग्यो, ओहो म त बच्चाको आमा बन्दैछु, मैले त बिहे गरेर आएको रहेछु, त्यस्तो चाहिँ लाग्यो।
अब तपाईँ अलिकति सानो कदको हुनुहुन्छ, त्यति बेला त झन् सानै हुनुहुन्थ्यो होला।
हजुर, यस्तो पातलो दाइ, पातली लास्टै।
पातली? अनि आफूले आफूलाई कहिलेकाहीँ हेरेर टिठ लाग्ने थिएन?
कस्तो टिठ लाग्थ्यो दाइ, आजभोलि जस्तो भइदियो अब त अलिक केही हुन्थ्यो होला दाइ, केही खाने हुन्थ्यो होला, अब डाइटहरू खाने हुन्थ्यो होला। त्यति बेला त केही पनि थाहा नहुने कि दाइ।
सही के हो, गलत के हो, डाइट के हो?
अँ अह, केही पनि थाहा नहुने कि।
कति वर्षमा भन्नुभयो बच्चा जन्माउनु भएको?
15.5मा त जन्मिसकेको थिएँ कि।
भनेको बिहे भएको एक वर्षमै, 14 वर्षमा बिहे गर्नुभयो, 15 वर्षमा तपाईँको बच्चा जन्म, बच्चामै आमा बने।
अँ अँ, बच्चा जन्मिसक्यो। अँ,
आमा बन्न कति गाह्रो रहेछ
एकदम गाह्रो दाइ। खै सानो उमेर भएर हो कि त्यो त थाहा भएन। अहिलेको जस्तो भयो कि दाइ, मैले त्यो छोरीलाई कति राम्रो लगाइदिन्थेँ होला त्यति बेला दाइ, मागेर लगाइदिन्थेँ मैले कपडा।
बच्चालाई।
मलाई झन् सपना जस्तो लाग्छ कि दाइ, अहिले पो म कसरी बसेँ होला त्यहाँ, मैले सासू ससुरालाई कसरी खुवाएँ होला। अझ त्यस्तो किचकिचे हुनुहुन्थेन कि, एकदम राम्रो। एक दिन त दाइ रोटी हाल्न बसेँ, ससुरा बुवाले एकदम रोटी मनपर्ने, अब उहाँहरू बाहिर काम गर्न जानुभयो, रोटी हाल है भन्नुभयो। रोटी हाल्छु दाइ, यता रोटी बेल्छु, उता आगोमा रोटी हालेको छु, फेरि यता पठाएर सक्ने बेला त्यहाँ फेरि त्यो ऊ भइसक्छ, डढिहाल्छ।
डढिहाल्छ,
फेरि त्यसलाई सुइत्त खोलामा फाल्छु, फेरि गराउँछु, फेरि फेरि डढिहाल्छ। एक रोटी पनि राम्रो भएन कि दाइ।
खोलामा फाल्ने डरले।
उहिनेर कुला थियो, अब गाली गरिहाल्नुहुन्छ। अनि त्यसपछि भएन, अनि फेरि बोलाएँ, नानीको बाबाले बोलाएँ। अनि त्यसपछि मैले त हाल्नै सकेन, त्यत्रो पिठो सबै फालेँ मैले त, बुवाले गाली गर्नुहुन्छ होला, हजुरले हाल्नु त भने। अनि फेरि दुईजना मिलेर हाल्यो।
त्यो बच्चा पनि थियो कि जन्मिसकेको थियो कि है?
जन्मेको थिएन, पेटमै थियो।
गाह्रो हुन्थ्यो होला नि।
साह्रै गाह्रो दाइ, बस्न पनि गाह्रो, यसरी यसरी भुइँमा हिँड्न पनि नमिल्ने,
त्यो क्षण बताउनुहोस् त, 15 वर्षमा कतिको कष्ट गरेर तपाईँले सन्तान जन्माउनु,
यस्तो दुःख भयो दाइ, यस्तो दुःख भयो। त्यही भएर म एउटै छोरी छ मेरो, अब म बनाउँदिनँ। आमा बन्न सजिलो छैन नि दाइ, जतिको हामीले आमा भनेर भन्छौँ नि, तर आमा बन्न चाहिँ यस्तो गाह्रो, भन्न सजिलो बन्न गाह्रो।
भन्न सजिलो।
नर्सले पनि यति सानो उमेरमा किन यस्तो गर्नुभएको त्यस्तो चाहिँ भन्नुहुन्थ्यो। डक्टरले यति सानो उमेरमा यस्तो निर्णय नलिएको भए हुने, तपाईँको हस्बेन्ड खै कति वर्षको हुनुहुन्छ भन्ने, हस्बेन्डलाई तपाईँ त बुझ्ने हुनुहुन्छ, उहाँ त अलिक सानै हुनुहुन्छ, यस्तो नगरेको भए हुने, उहाँलाई गाह्रो भयो धेरै, त्यस्तो टाइपको चाहिँ भन्नुहुन्थ्यो।
अनि जब बच्चा जन्मियो नि कति खुसी लाग्यो?
एकदम खुसी लाग्यो दाइ, ठ्याक्कै जन्माएर यहाँनिर राखिदिएँ। अनि त्यसपछि मलाई त यसो गरेर म निदाएँ एकछिन त्यहीँ, आनन्द भयो नि त, त्यो दुखाइ एकदम आनन्द लाग्यो। अनि सुतेँ। अनि पछि मलाई त दुखेको फिलै भएन दाइ, म हिँड्दै गएँ, अरूलाई व्हिल चेयरमा लगेँ, म त हिँड्दै गएको, हिँड्दै बेडमा गएर सुतेको।
अनि एक्लै हुर्काउनु भयो छोरी? अहिले पनि एक्लै हुर्काइरहनु भएको छ?
मलाई माया गर्छन् एकदम धेरै, केयर के, त्यति सानो बच्चाले पनि कति धेरै केयर गरेको। मम्मी यो खानु यो नखानु, मम्मी हजुरलाई यो कपडा सुट गर्छ, यो राम्रो हुन्छ, प्यान्ट लगायो भने छ्या तपाईँ त राम्रो देखिनुहुन्न भन्छ, तपाईँलाई त यसले सुहाउँछ कपडा, यस्तो जज गर्ने कि यस्तो राम्रो छोरी छ।
के कुराको तालमेल मिलेन जस्तो लाग्छ जिन्दगीमा?
उसले मलाई बुझेन, मैले उसलाई बुझेन, त्यही तालमेल मिलेन, सक्यो।
पछुतो कति बेला लाग्छ तपाईँलाई?
पछुतो त हरेक चिजमा लाग्छ दाइ, किन यस्तो गरेँ होला भन्ने चाहिँ लाग्छ। तर छोरी हेर्छु, छोरी हेरेपछि फेरि लाग्दैन, मैले छिटो बिहे गरेँ, छोरी यत्रो भइसकिन् भन्न मन लाग्छ। कर्म त एकदमै फुटेको कर्म दाइ, निधार पनि पहिले नै फुट्या हो, कर्म पनि फुटेकै रहेछ दाइ। कस्तो तिमीलाई पीडा हुन्न, ती कति हाँसेको भन्नुहुन्छ कि। म रोएको कसैले देख्नु भएको छैन, मेरो मनभित्रको पीडा कसैले देख्नु भएको छैन।
रुनुहुन्छ तपाईँ?
हरेक मान्छे रुन्छ दाइ, त्यो रुने तरिका हुन्छ आफ्नो आफ्नो। कोही एकान्तमा रुन्छ, कोही आफ्नो मान्छेसँग रुन्छ, माया गर्ने मान्छेसँग रुन्छ।
तपाईँ चाहिँ के कारणले रुनुहुन्छ त?
मेरो भविष्य हेर्छु, म कस्तो थिएँ, म कस्तो भएँ, मेरो छोरीको भविष्य हेर्छु, यसलाई कस्तो बनाउने हो, मेरो भाग्य त यस्तै भयो, मैले त गर्न सकेन केही नै, छोरीलाई चाहिँ कसो।
जो धेरै हाँस्छ, जो धेरै नाच्छ, जो धेरै बाहिर खुसी देखिन्छ, त्यो भित्र गहिरो पीडा हुन्छ भन्छन् हो?
यो दुनियाँमा नि दाइ लगाएको देख्छ, खाएको देख्छ, घुमेको, हाँसेको, खुसी भएको सबैले देख्छ कि, तर मनभित्रको पीडा कसैले देख्दैन। त्यही भएर त म रुनको लागि छोरी मामा घर पठाएर म एक्लै रुनुपर्छ।
किन नि त्यस्तो चाहिँ?
मेरो आँसुले गर्दा मेरो छोरी कमजोर नहोस् भनेर, मेरो मामुलाई गाह्रो भयो त्यसको मनमा नआओस् भनेर दाइ।
तर चक्लेटीलाई त खुसी छ है चक्लेटी भन्छ नि त।
सबैले त्यही भन्छन्। अलि चञ्चले स्वभावको पनि छु, सबैसँग बोल्ने, हाँस्ने। तर नि दाइ यस्तो मान्छेले साह्रै धोका पाउँदो रहेछ कि साथी सङ्गीबाट पनि, सबैबाट धोका। मेरो भाग्य त राम्रै लिएर जन्मेको हो म, तर मलाई आफन्तले धेरै उ गरे कि, ठगे कि मलाई। भाग्यले ठगेको होइन मलाई, आफन्तले नै ठगेको, माया गर्ने मान्छेबाट ठगिएको मान्छे हो म, बुझ्नुभयो नि?
उसो त चक्लेटीको हाँस्ने हाँसो बनावटी हाँसो, झुटो मुस्कान हो।
बनावटी दाइ। हजुर, मेरो यो मुस्कानले गर्दा कसैले मलाई नहेपुन्।
तपाईँको साथी छ?
साथी छन्,
सबैभन्दा मन मिल्ने साथी चाहिँ को हो?
मेरो मन मिल्ने साथी भनेको मलाई हरेक समयमा साथ छोड्दैन कि त्यसले, एउटै छ,
को हो?
दुःख। दुःखले मलाई कहिल्यै साथ छोड्दैन कि दाइ।
चोखो प्रेम गर्नेहरू सधैँ हार्छन् भन्ने सुन्छु क्या, त्यस्तो लाग्छै लाग्दैन चक्लेटीलाई?
हो दाइ, 100मा 100% लाग्छ दाइ मलाई। मैले जो व्यक्तिलाई चाहन्छु नि, मनभित्रैबाट चाहेको हुन्छु, त्यही व्यक्तिले नै घात गर्छ।
भनेपछि तपाईँ लक्की हो कि अनलक्की हो त यो
म त अनलक्की हो माया प्रेममा चाहिँ दाइ, म अनलक्की नै हो।
किन त्यस्तो लाग्छ त?
अब हेर्नु न दाइ, 14 वर्ष 15 वर्षको उमेरमा बिहे गरेर खै त केही पाएँ? सारा सब गुमाएँ।
उसो त 14 वर्षमा बिहे, 15 वर्षमा सन्तान, होइन?
हजुर
तर छोराछोरी हुर्किसकेका हुन्थे, रमाउने समय त आजभोलिको हो नि त।
हजुर, छैन दाइ, देखावटी, सबै देखावटी हो।
तर नि तपाईँले जति कुराहरू गर्दै हुनुहुन्छ, तपाईँको खुसी हुने बाँकी उमेर त छ नि, फेरि के कुराले दिँदैन त्यस्तो कुरा?
उमेर छ दाइ, रहर छैन, चाहना छैन, मऱ्यो के।
मन मर्यो भने मर्दो रहेछ।
मन मऱ्यो भने चाहिँ सबै कुराहरू मर्ने, इच्छै नलाग्ने दाइ। इच्छा भन्ने के हो त्यो थाहै नहुने के, यो मनमा त केही पनि नहुने के, आफ्नो लागि त सोच्दै नसोच्ने के दाइ, आफ्नो लागि त केही पनि होइन नि। खायो, भाँडा कुँडा माझ्यो, ड्युटी गयो, आयो, सुत्यो, त्यही मात्रै। मेरो लागि स्पेसल केही पनि छैन। छोरीको लागि चाहिँ छ, माला बनाएर यसरी उनेर राखेको छु
के को माला?
सपनाको, छोरीको लागि।
त्यो चाहिँ कहिले पुरा हुन्छ?
पुरा बिस्तारै गर्छु,
राम्रो मान्छे बनाउने, पाले पनि छोरीले।
मारे पनि छोरीले,
छोरी ठुलो भएर भिडियो हेर्ली नि त होइन? हेरेपछि बुझ्लिन् होइन आमाले गरेको सङ्घर्ष भन्ने चाहिँ छ।
उसकै लागि हो गरेको। अब बुझ्छन् कि बुझ्दैन त्यो त थाहा छैन, सायद बुझ्छिन्, अहिले नै कस्तो बुझ्ने छिन्, बुझ्छिन् होला।
बाबाको माया लाग्छ कि मम्मीको? धेरै
बराबर यति अलिकति धेरै भन्न पनि मिल्दैन।
बराबर।
यति धेरै चाहिँ एउटाको हुनुपर्छ भन्छन्, तर मलाई चाहिँ बराबर लाग्छ।
बराबरै हो।
हजुर,
बाबाले माया तपाईँलाई धेरै गर्नुहुन्छ कि मम्मीले?
बराबर गर्नुहुन्छ। सन्तानलाई कहिले पनि तलमाथि हुँदैन रे के। हजुर,
तपाईँलाई चाहिँ तपाईँको सन्तानको माया लाग्छ कि बाबा मम्मीको?
मलाई मेरो सन्तानको लाग्छ, मलाई मेरो सन्तानको लाग्छ, बाबा मम्मीले आफ्नो सन्तानको लाग्छ। बाबा मम्मीको लाग्दैन भन्न खोजेको होइन कि लाग्छ, तर त्योभन्दा बेसी चाहिँ छोरीको लाग्छ। हजुर,
चक्लेटीसँग भेटेर खुसी लाग्यो। अब उर्मिलासँग कहिले भेट गराउने त?
भेट हुन्छ अवश्य। चक्लेटी नाम पनि कहिलेकाहीँ त लाग्छ कि दाइ, नभन्नु है, कसैले मलाई चक्लेटी नभन्नु है, मलाई उर्मिला भनेर चिन्नु है अब भन्न मन लाग्छ।
किन नि?
माया त दिन सकेन, उसको नाम राखेर के
यो नाम कसैले दिएको नाम हो? त तपाईँलाई त माया लाग्छ होला नि त।
मलाई चाहिँ माया लाग्छ।
अनि
माया लागेर त मैले चक्लेटी भनेर अझैसम्म नाम पनि फेरेको छैन दाइ।
तर जसले नाम राख्थ्यो यो नाम यति धेरै फेमस हुने, उसको माया चाहिँ तपाईँको मनमा किन फैलिन सकेन होला?
खै वान साइडेड भन्छन् नि, एकतर्फी माया।
जसले तपाईँलाई माया गर्नुभयो उसले तपाईँलाई चक्लेटी नाम दिए, आज त्यो नाम संसारभर फैलियो, तर उसको माया फैलिन सकेन।
हजुर हजुर, माया फैलिन सकेन।
भयो, म चाहिँ मेरो नाम चाहिँ उर्मिला भनेर अब चाहिँ राख्छु भन्ने लागेन है?
लागेन दाइ, कहिल्यै लागेन। कहिलेकाहीँ त सोध्छु कि मान्छे नै छैन भने, मान्छे नै गइसक्यो भने यो नाम मात्रै किन राख्नु जस्तो लाग्छ। तर पनि फेरि लाग्छ कुनै बेला चाहिँ यस्तो यस्तो भन्थ्यो, यस्तो गर्थ्यो, यस्तो यस्तो गरौँला भन्थ्यो, सपनाहरू धेरै बुन्थ्यो भन्नु मन लाग्छ, फाल्दिनँ भन्नु मन लाग्छ।
सन्तान चाहिँ को हुन् जस्तो लाग्छ
मेरो त मुटु नै हो मेरो सन्तान चाहिँ।
है?
हजुर, उसको लागि नै हो दाइ म बाँचेको। मेरो छोरी थिएन भने त म त यतिखेर मरि पनि सक्थेँ होला सायद। मैले कतिपटक छोरीलाई पनि मसँगै हिँडालेको कि मर्नलाई, पासो लगाएर होइन, नाम लैतातिर हातमा पकेर छोरीलाई बोकेर हिँडेको पनि छु।
मर्छु भनेर?
कतिचोटि विष किनेर पनि ल्याएँ दाइ मैले,
मर्छु नै भनेर?
मर्छु नै भनेर।
के कुराले त्यस्तो बाँच्ने मन नलाग्ने हुन्थ्यो?
को छ र बाँच्ने, को छ र? यो 3-4 वर्षको बिचमा चाहिँ मैले धेरै कोसिस गरेँ कि मर्नलाई, तर सकेन। फेरि त्यो छोरीको मुख हेर्छु, विष हातमा उचालेको छु, छोरीको मुहार हेर्छु, हाल्न खोज्छु, सक्दिनँ। त्यस्तै भयो। अनि होस्, मैले सङ्घर्ष गर्नुपर्छ, मलाई पाप लाग्छ भनेर चाहिँ छोरीको लागि सङ्घर्ष गर्दैछु।
म त आमा हो।
म त आमा हो, आमाको कर्तव्य निभाउनुपर्छ। जन्म दिएर मात्रै हुँदैन, यही कोखबाट जन्म दिने अनि यही हातले मार्नु त भएन नि त दाइ। त्यही भएर चाहिँ उसलाई खुसी बनाउन, उसको लागि अहिले सङ्घर्ष गर्दैछु, नत्र मेरो त केही पनि छैन दाइ। मेरो रहर, इच्छा, आकाङ्क्षा सबै मऱ्यो कि। म अहिले यो थोत्रो मात्रै हो, मेरो शरीर लास, मरेपछि लास भन्छ नि, त्यही हो दाइ मेरो शरीर। दिउँसोभरि लास बोक्दै बोक्दै हिँड्छु, अनि रात पऱ्यो भने छोरीसँग हुन्छु, अलि खुसी लाग्छ।
आफ्नो यो अमूल्य शरीर जसलाई तपाईँले खोक्रो मात्रै हो भन्नुभयो,
खोक्रो मात्रै हो दाइ।
अझै पनि त बाँकी जिउनु पर्ने, गर्न पर्ने त थुप्रो कुराहरू छ नि त जीवनमा।
छ दाइ, गर्नुपर्ने जिन्दगीमा हरेक चिज छ, तर मेरो लागि छैन, छोरीको लागि। मेरो लागि त सबै गए, सबै सके के दाइ, सके, मेरा रहर सबै सके। जति गर्नु छ, जति रहर छ, जति खुसी दिन सक्छु, जति खुसी दिन सक्छु, छोरीको लागि मात्रै।
आफ्नो लागि केही छैन? हुन्छ नि आफू त्यो खाम्ला त्यो लाम्ला।
नै छैन दाइ, मलाई केही पनि छैन मेरो लागि त। मैले भने नि, नाङ्गै हुन नपरोस्, एक तालो लागिया हुन्छ। त्यही हो, छोरीलाई चाहिँ एकदम सक्षम बनाउन पाऊँ, खुसी बनाउन पाऊँ, उसलाई यति कुराले पनि हानि नगरोस् कि त्यसको मन नदुखोस्, त्यो चाहिँ भन्छु। जब म घर जान्छु, जब रात पर्छ नि, जब शुक्रबार शनिबार आउँछ नि, एकदम रुन मन लाग्छ। छोरी छैन, मामा घर जान्छन्, त्यही मौका मिलाएर यति धेरै रुन्छु दाइ। याद छ आज शनिबार हो नि, हिजो बेलुका म मरुन्जेल रोएको, छोरी उता गइन् मामा घर पठाएँ, धेरै भएको थियो नरोको, अनि धित मरुन्जेल रोएँ।
जिन्दगी चाहिँ के हो जस्तो लाग्छ त चक्लेटीलाई?
जिन्दगी चाहिँ सङ्घर्ष हो जस्तो लाग्छ दाइ, सङ्घर्ष गर्नै पर्ने हो जस्तो लाग्छ।
अघि भन्नुभयो नि तपाईँले, मैले बच्चालाई त्यो अरूले फालेको कपडा लगाइदिएँ भन्नुभयो, त्यो किन त्यस्तो अवस्था आयो?
पैसा हुन्थेन, अनि अहिले लाज लाग्छ मलाई भन्न, त्यो बेला अरूले दिएको कपडा पनि कति प्यारो लाग्ने दाइ, नयाँ लाग्ने के।
अरूले दिएकै कपडा लाउनु भयो। अब म अलिकति तपाईँको विगततिर जान्छु है, अलि रमाइलोतिर है।
हस् हस् हस्
चक्लेटीलाई मैले कहाँबाट नोटिस गरेको भने मेलाको एउटा भिडियो होइन, नाच्ने भनेपछि चाहिँ हुरुक्कै तपाईँ बच्चैदेखि
हजुर, एकदम दाइ। सानैबाट गाउँघरमा के कसैको बिहे भयो भने बुवाले टेप उचाल्ने, मलाई अगाडि लगाउने बुवाले, त्यसरी लग्नुहुन्थ्यो कि।
सानैमा
अनि त्यसरी रुमाल ढाकिया हुन्थ्यो, अनि त्यो फराक हुन्छ नि यस्तो भर गरेको फराक लगाउने, त्यसमा पैसा कोचिदिने फेरि मान्छेले,
तपाईँलाई त्यस्तो नाच्ने?
यो चाहिँ यस्तो राम्रो नाच्छ जता पनि यसलाई लिएर आउनुपर्छ है भन्ने टाइप।
तपाईँ फेरि तपाईँ सानो हुनुहुन्थ्यो नि त, फुरुक फुरुक नाचेको मान्छेले राम्रो पनि लाग्थ्यो होला क्या
सायद दाइ एकदम।
है। कल्पना गर्नुहुन्छ आफ्नो बालापन कहिले? कति मिठो, कति रमाइलो।
कति रमाइलो थियो। ओहो,
सबैभन्दा मिठो लाग्ने पल बुवासँग अथवा त्यो सानोको केही छ?
मलाई त त्यही हो, बुवाले अब भान्सा गर्ने हुन्छ नि त, बुवाले त छिटो बोलाइन्छ, एक दिन अगाडि बोलाइन्छ। अनि बुवाले चाहिँ भोलि चाहिँ यसलाई लग्नुपर्छ भन्ने चाहिँ मम्मीसँग सल्लाह गर्ने कि यिनलाई चाहिँ लग्नुपर्छ है भन्ने। अनि त्यसपछि भोलि हुन्थ्यो, त्यसपछि बुवाले यहाँ टेप बोक्ने कि, पहिला त टेपको जमाना यति ठुलो हुन्थ्यो, टेप बोक्ने, अनि मलाई अगाडि हिँड्न नि, त्यो पिङ्क कलरको भर गरेको यहाँसम्मको फराक एकदम याद आउँछ, खाली खुट्टा फेरि।
टुकर टुकर अब बाबाले मलाई लग्नुहुने भयो भनेर खुसी लाग्थ्यो।
एकदम खुसी दाइ, लग्दैन भन्ने त चान्सै थिएन कि, बिहे न्वारन भयो भने त अघि हो।
अनि बुवा सानैदेखि सपोर्टिभ के?
एकदम सपोर्टिभ।
अरू केही तपाईँको व्यक्तिगत रूपमा त्यति बेला चाहिँ केही सपनाहरू थिए, म ठुलो भएपछि यो मान्छे बन्छु भन्ने?
मलाई चाहिँ एकदम टिचर बन्न मन लाग्थ्यो,
तर बाबालाई चाहिँ नर्स।
बाबालाई चाहिँ नर्स। म चाहिँ मेरो इच्छा चाहिँ के थियो भने म धेरै पढ्छु, म चाहिँ टिचर बन्छु जस्तो लाग्थ्यो। अब न मेरो सपना पुरा भयो, न बाबाको सपना पुरा भयो, यस्तै भयो।
टिचर अब जिन्दगीको टिचर भइरहेछ होइन? अनि त्यो भाइरल भिडियोको प्रसङ्गको कुरा गरौँ न त।
हुन्छ,
मेलामा जुन नाच्नु भएको थियो नि, कुन गीत थियो?
हजुर। जाम कान्छी पहिले जाम, जान्न म त नै नै।
जन्म त नाइ नाइ। त्यहाँ चाहिँ कसरी त्यो नाच्छु भनेरै जानुभएको हो त्यहाँ?
होइन दाइ, अब त्यति बेला महोत्सवमा धेरै मान्छेहरू नाच्ने त्यस्तो थियो, अनि त्यसपछि ओहो म पनि नाचौँ त भन्ने बेला नाच्दा नाच्दै जोस आयो, अनि पुलिस पुलिस सबै साइड लगाइदिएँ। त्यही नाचोले नै मेरो जीवन यस्तो बनाइदियो कि दाइ,
कस्तो खुसी कि दुःख?
खुसी।
त्यो डान्स गरिसकेपछि टिकटकमा भिडियो हालिदिनु भयो?
अनि त्यसपछि मैले नि हल्का टिकटक बनाएँ, लाइभ बसेँ, अनि अन्तर्वार्ताहरू आउनु लाग्यो, कति म्युजिक भिडियो आउनु लाग्यो, लाइभ दोहोरी आउनु लाग्यो। त्यस मेरो जिन्दगी अलि अलि चाहिँ राम्रो बन्यो सोचे भन्दा पनि।
तपाईँ जसरी भाइरल हुनुभयो नि, यो भाइरल हुँदै गर्दा तपाईँले व्यक्तिगत रूपमा तपाईँ कतिको खुसी हुनुहुन्छ आफ्नो जीवनलाई लिएर?
हजुर, मलाई चाहिँ एकदमै मद्दत गर्यो।
अहिले त जब सब पनि त्यही कुराले होइन, अब प्रमोसन गर्न थाल्नुभयो, त्यहाँबाट पनि पैसा आउन लाग्यो होइन?
हजुर, एक शब्द बोल्न नसक्ने दाइ म पहिला, एक शब्द बोल्न नसक्ने, आजभोलि हेर्नु त
अन्तर्वार्ता दिन पनि डर लाग्छ।
ओहो चक्लेटीले त देश खाने भइन् भन्छन् कि मान्छेले, व्यापार बिजनेस यिनीसँग सिक्नुपर्छ भन्छन् कि। तर अलिकति केही गर्नको लागि दाइ केही गर्नुपर्ने रहेछ जस्तो लाग्यो।
तपाईँको भिडियो नि मान्छेले रमाइलो मानेर पनि हेर्नुहुन्छ क्या।
धेरै रिक्वेस्ट गर्ने क्या दाइ, पहिलाको जस्तो भिडियो ल्याउनु पर्यो, पहिलाको जस्तो भिडियो किन आउँदैन साह्रै भन्नुहुन्छ। अनि त्यसपछि आजभोलि बिजी छु है, आउँछ कुनै दिन फेरि हेर्नुपर्छ, रमाइलो गर्नुपर्छ, तर अहिले चाहिँ अलिकति बिजी भएर हो।
तपाईँको त्यो पन मान्छेले असाध्यै मन पराइदिनु भएको थियो, पछि फेरि तपाईँले छोडिदिनु भयो क्या त्यो कुराहरू होइन?
हजुर।
विवाह पनि तपाईँले रमाइलो तरिकाले भन्नुहुन्थ्यो नि त, बिहे कसरी भयो भने ट्याक्क ट्याक्क भेट भयो होइन? त्यो भिडियो सबैभन्दा धेरै रुचाउनु भयो जस्तो लाग्छ मलाई होइन? कसरी भन्नुभएको थियो, बिहे कसरी भयो तपाईँको चाहिँ?
5 मिनटमा भएपछि एकदिन ट्याक्क भेट स्वाट्टै हिँड्यो। मलाई चाहिँ एकदम हाँसेको सुहाउँछ। मलाई मैले मात्रै भनेको होइन कि मलाई सबैले भन्नुहुन्छ
तिमी हाँसेको सुहाउँछ तिमी हाँस होइन, तिमी नाचेको सुहाउँछ तिमी नाच।
तिमी नाच
मसान घाटमा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ नहाँस,
नाच।
अन्त चाहिँ हाँस, त्यहाँ चाहिँ नहाँस।
हजुर,
तपाईँको दर्शक जतिले हेर्नु भएको छ उहाँहरूलाई केही भन्नुहुन्छ?
सबैजनालाई thank you so much, किनभने मलाई यहाँसम्म ल्याइदिनु भयो नि त, हजुरहरूले गर्दा म यहाँसम्म आएको। यदि हजुरहरूले मन नपराइदिएको भए, हजुरहरूले भिडियो नहेरिदिएको भए यति बेला म त उही पहिलाको उर्मिला हुन्थेँ, म मरिसक्थेँ यति बेला। कसले हेल्प गर्थ्यो हामीलाई? सबैजनालाई चाहिँ एकदम धेरै धेरै धन्यवाद, मलाई यहाँसम्म पुर्याइदिनु भयो। मैले गर्दा म यहाँसम्म आएँ भन्दिनँ कि दाइ कहिल्यै, मलाई त उनै दर्शकले नै यहाँसम्म ल्याएको हो नि त, त्यही भन्छु।
अहिलेलाई भने छुट्टिन्छौँ है त।
हस्।
हस्, नमस्ते।